नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। नेप्सेमा दबाब कायमै, सुधारका योजना बीच लगानीकर्ता अझै पर्ख र हेरको अवस्थामा। स्मार्ट मनीले कित्ता कलेक्ट गर्दै साना लगानीकर्ता भने प्यानिक सेलिङमा। नेपाली उद्यमी दीपजङ थापाको कम्पनी क्रिटिकल टेक भारतीय सेयर बजारमा सूचीकृत। आइपिओमा 205 गुणा भन्दा बढी आवेदन। ऊर्जा उद्यमीका समस्या समाधान गर्न प्रधानमन्त्रीको प्रतिबद्धता। पिपिए प्रक्रिया रोकिँदा करिब 16,000 मेगावाट क्षमताका आयोजना प्रभावित भएको इप्पानको गुनासो। र नेप्सेमा 93 लाख कित्ता हकप्रद सेयर सूचीकृत। हिमालयन पावर पार्टनरको 53 लाख र बुद्ध भूमि नेपालको 40 लाख कित्ता थपियो। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। नेप्से परिसूचक पछिल्लो समय दबावमा रहे पनि 2600 आसपासको सपोर्ट जोनमा टिक्ने प्रयास गरेको छ। बुधबार बजार सामान्य घटे पनि कारोबार रकम बढेर 6 अर्ब 86 करोड रुपियाँ पुगेको छ। बजारमा साना लगानीकर्ता डरका कारण बिक्रीतर्फ लागिरहेका बेला ठुला लगानीकर्ता भने अवसर खोज्दै कित्ता सङ्कलनमा सक्रिय देखिएका छन्। प्राविधिक रूपमा बजारले सकारात्मक सङ्केत देखाएको छ। साँगुरो दायराको सकारात्मक क्यान्डल र सपोर्ट क्षेत्रबाट आएको प्रतिक्रियाले सुधारको सम्भावना देखाए पनि आगामी कारोबारमा हायर हाई बनाउनु पर्ने चुनौती छ। ठुला ब्रोकरहरूको खरिद गतिविधिले पनि बजारमा स्मार्ट मनीको प्रवेश बढेको सङ्केत गर्छ। अबको दिशा नीतिगत सुधार र लगानीकर्ताको विश्वास पुनर्स्थापनामा निर्भर रहने देखिन्छ। एक रिपोर्ट।
साताको अन्तिम कारोबार दिन शुक्रबार नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक सामान्य घटेर बन्द भएको छ। बजारमा ठूलो उतारचढाव नदेखिए पनि पछिल्ला दिनको कमजोर मनोविज्ञान कायमै रहँदा नेप्सेले स्पष्ट सुधारको संकेत दिन सकेको छैन। शुक्रबार नेप्से परिसूचक 1.13 अङ्क घटेर 2600.78 बिन्दुमा पुगेको हो। अघिल्लो कारोबार दिन पनि घटेको बजारले निरन्तर दोस्रो दिन ओह्रालो यात्रा तय गरेको हो। परिसूचक सामान्य घटे पनि कारोबार रकम भने बढेर 6 अर्ब 86 करोड रुपियाँ पुगेको छ। कारोबार रकम बढ्नुले मुख्य कारण भने सेयरभन्दा ऋणपत्र डिभेन्चरको उच्च कारोबार रहेको देखिन्छ। कुल कारोबारमा ठूलो हिस्सा ऋणपत्रले ओगटेको छ। यसले बजारमा लगानीकर्ताको गतिविधि बढेको देखाए पनि जोखिमपूर्ण सेयर लगानीप्रति अझै पर्याप्त विश्वास फर्किन नसकेको संकेत गर्छ। शुक्रबार आत्मनिर्भर लघुवित्तको सेयर मूल्य सबैभन्दा बढी बढेको छ भने भगवती हाइड्रो पावरको मूल्यमा सबैभन्दा ठूलो गिरावट आएको छ। 13 उपसमूहमध्ये 6 समूह बढ्दा 7 समूह घटेका छन्। यसले बजारमा खरिदकर्ता र बिक्रीकर्ता बीचको गठनपछि नेप्से करिब 2950 बिन्दुसम्म पुगे पनि त्यसपछि क्रमशः घट्दै अहिले 2600 को आसपास आइपुगेको छ। यस अवधिमा बजार पुँजीकरणमा ठूलो कमी आएको छ। लगानीकर्ताको मनोबलमा समेत असर परेको देखिन्छ। बजार घट्नुमा राजनीतिक वातावरण, नीतिगत अन्यल र लगानीकर्ताको मनोविज्ञान प्रभाव प्रमुख कारणका रूपमा देखिएका छन्। ठूला व्यवसायी तथा राजनीतिक व्यक्तित्वहरूमाथि भएका अनुसन्धान र कारबाहीका घटनाले बजारमा अनिश्चितता थपेको विश्लेषण गरिएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सरकार तत्कालीन बजार सूचकभन्दा दीर्घकालीन आर्थिक सुधार र सुशासनमा केन्द्रित रहेको बताउँदै आएका छन्। सरकारले पुँजी बजार सुधारका लागि धितोपत्र बोर्डको नेतृत्व नियुक्ति, बजार संरचना सुधार, इन्ट्राडे कारोबार, सर्ट सेलिङ तथा डेरिभेटिभ उपकरण सञ्चालन जस्ता योजना अघि सारेको छ। सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत सेयर कारोबारमा लाग्ने पुँजीगत लाभकरलाई अन्तिम करको रूपमा व्यवस्था गरेको छ। यद्यपि लाभकर वृद्धि भएपछि छोटो अवधिका लगानीकर्तामा केही असन्तुष्टि देखिएको छ। नीतिगत सुधारका योजनाले दीर्घकालमा बजारलाई व्यवस्थित बनाउन सक्ने अपेक्षा भए पनि त्यसको प्रभाव तत्काल देखिने अवस्था छैन। विश्लेषकहरूका अनुसार बजारमा तरलता पर्याप्त भए पनि लगानीकर्ताको विश्वास पुनर्स्थापित हुन सकेको छैन। ब्याजदर, कम्पनीहरूको वित्तीय अवस्था, नियामकीय सुधार र सरकारी नीतिको कार्यान्वयनले आगामी दिनमा नेप्सेको दिशा निर्धारण गर्ने देखिन्छ। अहिलेको अवस्था हेर्दा नेप्से पूर्ण रूपमा कमजोर अवस्थामा नरहे पनि बलियो उकालो यात्राका लागि थप सकारात्मक संकेत आवश्यक देखिन्छ। सुधारका योजना व्यवहारमा कार्यान्वयन भए बजारले पुनः गति लिन सक्ने सम्भावना भए पनि तत्कालका लागि लगानीकर्ता सावधानीपूर्ण रणनीतिमा देखिएका छन्। पछिल्लो समय निरन्तर दबावमा रहेको नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकले शुक्रबार महत्त्वपूर्ण सपोर्ट क्षेत्रलाई जोगाउँदै सकारात्मक संकेत दिएको छ। प्राविधिक विश्लेषणका आधारमा बजारले करिब 2600 आसपासको क्षेत्रलाई बलियो आधारका रूपमा परीक्षण गरेको देखिएको छ। केही दिनदेखि ओह्रालो यात्रामा रहेको बजारले शुक्रबार ठूलो गिरावट नदोहोरी साँगुरो दायराको सकारात्मक क्यान्डल बनाएको छ। प्राविधिक विश्लेषण अजित खनालका अनुसार डाउन ट्रेन्डमा बनेको यो क्यान्डलले बजारमा बिक्री दबाव कमजोर हुँदै गएको संकेत गर्छ। शुक्रबारको कारोबारमा बनेको क्यान्डलले तत्कालको नकारात्मक प्रवृत्तिबीच सम्भावित सुधारको संकेत देखाएको छ, तर यसलाई पूर्ण रूपमा सकारात्मक ट्रेन्डमा फर्किएको मान्न भने आगामी कारोबारमा बन्ने क्यान्डलले माथिल्लो उच्च बिन्दु हायर हाई कायम गर्नुपर्ने देखिन्छ। पछिल्लो केही कारोबारमा बजारले सकारात्मक संरचना बनाउन खोजे पनि त्यसलाई निरन्तरता दिन नसकेको अवस्था छ। यद्यपि यसअघि बनेका सुधारका संकेतहरू पुष्टि हुन नसकेकाले अबको केही कारोबार दिन बजारको दिशा निर्धारण।
लागि महत्त्वपूर्ण हुने देखिन्छ। कारोबार गतिविधिले भने केही उत्साह देखाएको छ। पछिल्लो 54 कारोबार दिन यताकै उच्च कारोबार रकम शुक्रबार देखिएको छ। सुरुवातमा केही दबावसहित खुलेको बजारले पहिलो 20 मिनेटमै दिनको उच्च बिन्दु छोएपछि त्यसपछि क्रमशः कमजोर हुँदै गएको थियो। दिनभर उतार चढाव देखिएको बजारमा दिउँसो 2 बजेपछि बिक्री दबाव बढेको थियो। करिब 50 मिनेटको अवधिमा नेप्से 16 अङ्कसम्म घटेको देखिएको छ। यद्यपि अन्तिम समयमा बजारले सपोर्ट क्षेत्रबाट पुनः सम्हालिने प्रयास गरेको छ। ठूला ब्रोकरहरूको कारोबार विवरणले पनि मिश्रित तथा सकारात्मक संकेत दिएको देखिन्छ। शीर्ष 10 ब्रोकरहरूमध्ये अधिकांश खरिद पक्ष केही बलियो देखिएको छ। 6वटा ठूला ब्रोकरबाट बिक्रीभन्दा बढी खरिद बढी भएको देखिएको छ भने केही ब्रोकरमा म्याचिङ कारोबारको हिस्सा उच्च रहेको छ। समग्रमा नेप्से अहिले निर्णायक मोडमा रहेको देखिन्छ। सपोर्ट क्षेत्रबाट आएको प्रतिक्रियाले बजारमा आशा जगाए पनि आगामी कारोबारमा नयाँ उच्च बिन्दु कायम गर्न सक्ने मात्र सुधारको संकेत बलियो हुने देखिन्छ। लगानीकर्ताको ध्यान अब बजारले माथिल्लो स्तरतर्फ गति लिन्छ वा पुनः दबावमा फर्किन्छ भन्नेमा केन्द्रित रहेको छ।
नेपाली उद्यमी दीपजङ थापा सहसंस्थापक रहेको भारतको साइबर सुरक्षा कम्पनी क्रिटिकल टेक लिमिटेडको सेयर बम्बई स्टक एक्सचेन्ज BSE मा कारोबार सुरु भएको छ। एआईमा आधारित साइबर सुरक्षा समाधान दिँदै आएको कम्पनीले असारमा आइपिओ जारी गरेको थियो। आइपिओमा 205 गुणाभन्दा बढी आवेदन परेको कम्पनीले जनाएको छ। 135 भारतीय रुपैयाँसम्म मूल्य तोकिएको सेयर पहिलो कारोबारको दिन 198 भारतीय रुपैयाँबाट खुलेको थियो। सन् 2013मा स्थापना भएको क्रिटिकल टेकका सहसंस्थापक थापा खोटाङका हुन्। उनले कम्पनीको अन्तर्राष्ट्रिय विस्तार र प्रविधि विकासका लागि आइपिओबाट प्राप्त पुँजी प्रयोग गरिने बताएका छन्। साइबर जोखिम व्यवस्थापन, एआई सुरक्षा प्लेटफर्म र परामर्श सेवा दिँदै आएको कम्पनीले भारतसँगै अन्तर्राष्ट्रिय बजारमा समेत सेवा विस्तार गरिरहेको छ। नेप्से ट्रेडिङ न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ। सेयर बजार बुझ्न, चार्ट हेर्न र स्मार्ट ट्रेडिङ निर्णय लिन अब अझै सजिलो। चार्ट विश्लेषणदेखि ट्रेडिङ निर्णयसम्म अब सबै मोबाइलमै। ट्रेडरका लागि उपयोगी सुविधा अब एउटै एपमा। आजै प्ले स्टोरबाट डाउनलोड गर्नुहोस्। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। प्रधानमन्त्री बालेन्द्र शाहले ऊर्जा क्षेत्रका समस्या समाधानका लागि सम्बन्धित मन्त्री र सचिवसँग छलफल गर्ने प्रतिबद्धता जनाएका छन्। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानले ऊर्जा क्षेत्रका नीतिगत तथा प्रक्रियागत समस्या समेटिएको 47 बुँदे मागपत्र बुझाएपछि प्रधानमन्त्री शाहले यस्तो प्रतिबद्धता जनाएका हुन्। सिंहदरबारमा भएको भेटमा इप्पानले रोकिएको विद्युत खरिद सम्झौता PPA, वन तथा जग्गा प्राप्तिको समस्या, प्रसारण पूर्वाधारमा ढिलाइ र लगानीका अवरोध हटाउन सरकारको ध्यानाकर्षण गराएको थियो। इप्पानका अनुसार PPA प्रक्रिया रोकिँदा करिब 16,000 मेगावाट क्षमताका आयोजना प्रभावित भएका छन्। निजी ऊर्जा क्षेत्रले आयोजना समयमै सम्पन्न गर्न व्यावसायिक उत्पादन मिति RCOD थप गर्नुपर्ने माग समेत राखेको छ। छलफलमा 10 वर्षमा 30,000 मेगावाट बिजुली उत्पादन गर्ने सरकारी लक्ष्य, लगानी वातावरण, विद्युत व्यापार र निजी क्षेत्रको सहभागिता लगायत विषयमा समेत छलफल भएको इप्पानले जनाएको छ। प्रधानमन्त्री शाहले ऊर्जा क्षेत्रका समस्या समाधानका लागि आवश्यक पहल गर्ने र सम्बन्धित निकायसँग थप छलफल गर्ने बताएको इप्पानले जनाएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा दुई जलविद्युत कम्पनीले जारी गरेको 93,27,085 किता सेयर हकप्रद सेयर सूचीकृत भएको छ। नेप्सेका अनुसार हिमालयन पावर पार्टनर लिमिटेड र बुद्धभूमि नेपाल हाइड्रो पावर कम्पनीको हकप्रद सेयर बिहिबार सूचीकृत भएको हो। हिमालयन पावर पार्टनरले आफ्ना सेयरधनीलाई जारी गरेको 50% हकप्रद सेयर अन्तर्गतको 53,27,085 किता सेयर नेप्सेमा थपिएको छ। त्यस्तै बुद्धभूमि नेपाल हाइड्रो पावरले निष्कासन गरेको 40 लाख किता हकप्रद सेयर पनि नेप्सेमा सूचीकृत भएको छ। हकप्रद सेयर सूचीकृत भएसँगै सम्बन्धित कम्पनीको सेयर धनीले नियमअनुसार दोस्रो बजारमा कारोबार गर्न सक्नेछन्। हकप्रद सेयर थपिएपछि यी कम्पनीहरूको बजारमा उपलब्ध सेयर सङ्ख्या समेत वृद्धि भएको छ। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदा हेडलाइन्स पुनः एकपटक। नेप्सेमा दबाब कायमै, सुधारका योजना बीच लगानीकर्ता अझै पर्ख र हेरको अवस्थामा। स्मार्ट मनीले कित्ता कलेक्ट गर्दै साना लगानीकर्ता भने प्यानिक सेलिङमा। नेपाली उद्यमी दीपजङ थापाको कम्पनी क्रिटिकल टेक भारतीय सेयर बजारमा सूचीकृत। आइपिओमा 205 गुणाभन्दा बढी आवेदन। ऊर्जा उद्यमीका समस्या समाधान गर्न प्रधानमन्त्रीको प्रतिबद्धता। PPA प्रक्रिया रोकिँदा करिब 16,000 मेगावाट क्षमताका आयोजना प्रभावित भएको इप्पानको गुनासो। र नेप्सेमा 93 लाख कित्ता हकप्रद सेयर सूचीकृत। हिमालयन पावर पार्टनरको 53 लाख र बुद्ध भूमि नेपालको 40 लाख कित्ता थपियो। हवस् त, नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com।
नमस्कार।